एकजना त्यस्तो साथी छ जसले पैसा नै खर्च गर्न डराउँछ, उसले धेरै स्पेन्ड गरिरहेको पनि हुँदैन। अनि हामीले कति इजिली जज गरिदिन्छ, ए त्यो मान्छेले पैसै खर्च गर्दैन, के के कुराहरू के के भनेर हामी जज गरिदिरहेको हुन्छौँ नि त। तर हामी त्यस्तो वर्ल्डमा बाँचिरहेको छौँ अहिले, कस्तो इजिली हुन्छ नि, कसैलाई बुझ्नु नै खोज्दैनौँ कि एक्कासी जजमेन्टमै ब्लेममै जम्प गरिदिइहाल्छौँ, कन्क्लुजनमै जम्प गरिदिइहाल्छौँ। सो हेभेन एन्ड हेल त्यो मरेपछि हुन्छ हुँदैन भन्दा पनि बाँचुन्जेल हाम्रो हातमा छ कि हामी त्यो हेलवाला लाइफमा बाँच्ने अर हेभेनवाला लाइफ क्रिएट गरेर एउटा त्यो लभिङ इन्भाइरोमेन्ट हामीले यही लाइफमा बाँचुन्जेल त्यस्तै लाइफ क्रिएट गर्न पनि सक्छौँ नि त। अब त्यो कसरी क्रिएट हुन्छ? जजमेन्ट भन्ने बित्तिकै नेगेटिभ साउन्ड भयो नि त, त्यसबाट त हामी हेलवाला लाइफै बाँचिरहेछौँ। तर डाइरेक्टली कुनै मान्छेलाई पनि जज गर्नुभन्दा कोही एकजना साथी छ जसले स्पेन्ड गर्न डराइरहेको छ, पैसा खर्च गर्न ऊ डराउँछ भने एकछिनको लागि उसको लाइफ हामीले अब्जर्भ गर्न सक्छौँ नि त। सायद उसले सानोमा त्यस्तो डिफिकल्ट सिचुएसन फेस गरेको होला, ऊ एउटा त्यस्तो फ्यामिलीमा होला जुन बेला उसले पैसा बचाउन सिकाइरहेको थियो उसको फ्यामिलीले, खर्च गर्नुभन्दा पनि हामीसँग धेरै छैन, हामीले बचाउनुपर्छ, अलिअलि मात्र खर्च गर्नुपर्छ भनेर त्यो खालको उसको अपब्रिङ्गिङ हुनुपर्छ। अरू कुनै इन्सिडेन्ट भएको होला उसको लाइफमा जसले गर्दा he is not able to open up, he is not able to spend money मजाले, किन ऊ त्यस्तो छ भनेर किन हामीमा त्यो हाम्रो गर्न कसैले सिकाउँदा पनि सिकाएन, एकैचोटि ह्या यो त यस्तो छ, ह्या त्यो त त्यस्तो छ भनेर इजिली कन्क्लुजनमा गइदिन्छौँ। तर इफ हामीलाई हेभेनवाला लाइफ क्रिएट गर्नु छ भने अब बिस्तारै किन यो मान्छे यस्तो छ त, कोही मान्छे कोही साथी रिसाउने खालको छ भने किन यो मान्छेमा यस्तो एङ्गर इस्यु छ, इफ कोही पनि साथीहरूमा त्यस्तो कुनै नेगेटिभ ट्रेट छ, एडिक्सन छ, जे पनि हुनसक्छ नि त हाम्रो फ्रेन्ड सर्कलमा भनेर ए यो मान्छे त यस्तो खालको यस्तो जड्या छ, यस्तो चुरोट मात्र खाइरहेको छ भनेर एकचोटि जम्प गर्नुभन्दा पनि के होला त नि, मेबी यसको लाइफमा कुनै प्रब्लम छ, किन यसले आफूले आफूलाई डिस्ट्र्याक्ट पो गर्न खोजिरहेको हो कि भनेर एकछिनको लागि अब्जर्भ गरेर ओके यस्तो भइरहेको रहेछ भनेर हामीले बुझ्न ट्राई गऱ्यौँ भने कस्तो मजाले उनीहरूको स्टोरी बुझ्छौँ कि ए उसको लाइफमा यस्तो भइरहेको रहेछ भनेर। हामी अब जजमेन्टबाट कम्प्यासनको जर्नीमा जान्छौँ नि त। यो भएर यो मान्छे यस्तो एङ्गर इस्यु रहेछ, यो भएर यो मान्छे पैसा खर्च गर्न डराउने रहेछ, यो भएर यो मान्छे यस्तो धेरै अल्कोहोलिक रहेछ भनेर। सो या हाम्रो लाइफ हो, हामीले क्रिएट गर्नु पऱ्यो नि त। हामीले जजमेन्टवाला लाइफ चाहिएछ कि अरूलाई बुझेर कम्प्यासनेटवाला लाइफ?